संसद जनताको आवाज बोल्न, नीति र कानूनमाथि गम्भीर बहस गर्ने सर्वोच्च लोकतान्त्रिक थलो हो। तर पछिल्ला दिनहरूमा प्रतिनिधि सभा बहसको मञ्च भन्दा बढी नाराबाजी, अवरोध र हंगामाको केन्द्र बनेको छ। दुई तिहाई बहुमत सांसद र सरकारको दम एकातिर छ, केही विपक्षीको उद्दण्ड अर्कोतर्फ छ। सभामुख पनि निरीह छन्। आखिरी संसद किन बारम्बार रेस्लिङ मैदानमा दोहोरिन्छ? यो प्रश्न छँदैछ। आज हामी संसदमा ताण्डव मचाउने केही नमुना पात्रको चर्चा गर्दैछौँ। आइतबार प्रतिनिधि सभाले आफ्नो नयाँ नियमावली पारित गर्यो, तर त्यसको प्रक्रिया भने सहमति र संवादभन्दा विवाद, नाराबाजी र शक्ति प्रदर्शनको बीचबाट गुज्रियो। संसद नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले उठेका जिज्ञासाको जवाफ दिँदासम्म बैठक सामान्य ढंगले अघि बढेको थियो। तर संशोधन प्रस्तावहरूलाई विषयगत समितिमा पुनः पठाउनुपर्ने प्रतिपक्षीको माग अस्वीकार भएपछि स्थिति एकाएक तनावपूर्ण बनेको थियो। प्रतिपक्षले आफ्नो असहमति दर्ज गराउन खोज्दा सभामुख डोलप्रसाद अर्यालले त्यसलाई थप छलफलको विषय नबनाई कार्यसूची अघि बढाउने निर्णय लिएका थिए। यही बिन्दुबाट संसदभित्रको द्वन्द्व सतहमा देखिन थाल्यो। प्रतिपक्षी सांसदहरू आसनबाट उठे, बोल्न समय मागे, तर सभामुखले त्यसलाई स्वीकार गरेनन्। यति मात्र होइन, सत्तापक्ष र प्रतिपक्ष बीच समेत प्रत्यक्ष आम्ने सामने भए। सामान्यतया संसदमा विरोध प्रतिपक्षले गर्छ र सत्तापक्ष आफ्नो स्थानमा बस्छ, तर यसपटक सत्तापक्षका सांसदहरू पनि अगाडि सरे, जसले संसद राजनीतिक बहसको थलो भन्दा शक्ति प्रदर्शनको मैदान जस्तो देखियो। संसदमा ताण्डव देखाउने सांसदहरू। ऐन महर। प्रतिनिधि सभा सदस्य एमालेका ऐनबहादुर महरलाई संसदमा मर्यादा कायम नगरेको भन्दै सभामुख डोलप्रसाद अर्यालले पटक पटक ध्यानाकर्षण गराएका छन्, तर उनले संसदभित्र आफ्नो हरकत सुधारेका छैनन्। आइतबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद महर रोस्टमतर्फ पुग्न भरपूर प्रयास गरेको दृश्य चर्चाको विषय बनेको छ। बैठक अवरुद्ध गर्दै नाराबाजीमा उत्रिएका एमाले सांसदहरूको अग्रपंक्तिमा देखिएका महर रोस्टमतर्फ अघि बढ्न खोज्दा मर्यादा पालकहरूले उनलाई रोक्ने प्रयास गरेका थिए। संसदमा संसदीय मर्यादा कायम गर भन्ने नारा घन्किरहेकै बेला रोस्टमतर्फ जबरजस्ती जान खोजिएको घटनाले थप विवाद सिर्जना गर्यो। संसदको गरिमा र मर्यादाबारे प्रश्न उठिरहेका बेला जनप्रतिनिधिहरूको यस्तो व्यवहार उपयुक्त थियो कि थिएन भन्ने विषयमा राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म बहस चुलिएको छ। संसदमा हंगामा मचाउने सांसदहरूमध्ये एमालेकी समानुपातिक सांसद रिङ्कला देवी यादव पनि चर्चामा रहिन्। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले बेल घेरेर नाराबाजी गरिरहेका बेला यादवले एकाएक कुर्सी उचालेपछि बैठकमा तनाव बढेको थियो। सम्भावित अप्रिय स्थिति रोक्न अन्य सांसदहरूले तत्काल हस्तक्षेप गर्दै उनलाई रोकेका थिए, तर त्यसपछि पनि उनको आक्रोश मत्थर भएन। केही समयपछि उनी सांसदहरूको भिड छिचोल्दै अगाडि बढिन् र सांसदहरूको जिउमाथि चढ्दै मर्यादा पालकसँग झम्टिन पुगेकी थिइन्। उनको उक्त व्यवहारले संसदमा थप अव्यवस्था सिर्जना गरेको थियो। संसदीय मर्यादा कायम हुनुपर्ने स्थानमै सांसदहरूको आक्रामक गतिविधि देखिएपछि घटनाले व्यापक चर्चा पाएको छ। विपक्षी दलको विरोध प्रदर्शनका क्रममा देखिएको यस्तो दृश्यले संसदको गरिमा र सांसदहरूको आचरणमाथि समेत प्रश्न उठाएको छ। आशिका तामाङ। प्रतिनिधि सभाको बैठकमा भएको हंगामाका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ पनि चर्चामा रहन्छन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम नियमावली विपरीत भएको भन्दै विपक्षी सांसदहरू सभामुखसँग चर्को विवादमा उत्रिएका बेला सांसद तामाङ सत्तापक्षको बेन्चबाट आक्रोशित बनेकी थिइन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सभामुखतर्फ औला ठड्याएको विषयलाई लिएर उनी आक्रोशित भएकी थिइन्। सभामुखको अपमान भएको भन्दै उनी उत्तेजित बनेपछि रासपाकै सांसदले उनलाई शान्त पार्ने प्रयास गरेका थिए। केही बेर उनलाई बैठक कक्ष बाहिर लगेर सम्झाइएको थियो। पछि सहकर्मी सांसदहरूको आग्रहपछि उनी सामान्य बनेकी थिइन्। हर्क साङपाङ। संसदमा हंगामा मचाउनेमा श्रम संस्कृति पार्टीका सांसद हर्क साङपाङ पनि एक हुन्। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएको र निरन्तर अनुपस्थित रहेको भन्दै उनले प्रतिनिधि सभा बैठकमा हंगामा मचाएका थिए। प्रतिनिधि सभाको बैठकमा सभामुखको निर्देशनलाई पटक पटक बेवास्ता गर्दै साङपाङले प्लेकार्ड देखाएका थिए।
नरेन्द्र कुमार केरुङ। संसदमा हंगामा मचाउने सांसदहरूमध्ये कांग्रेस सांसद नरेन्द्र कुमार केरुङ पनि एक हुन्। प्रतिनिधि सभामा पर्यटन विधेयक 2082 माथिको सैद्धान्तिक छलफल चलिरहेका बेला विपक्षी दलहरूको नाराबाजी र अवरोधबीच तनाव चुलिएको थियो। यही क्रममा रासपा सांसद जगदीश खरेलले विपक्षीहरूको विरोधलाई तमासाको संज्ञा दिँदै आलोचना गरेपछि वातावरण थप तातिएको थियो। खरेलको अभिव्यक्तिप्रति असन्तुष्ट बनेका केरुङ आक्रामक रूपमा प्रस्तुत भए। उनी आवेशमा आएर पाखुरा सुर्किन थालेपछि कांग्रेस प्रमुख सचेतक वासना थापाले तत्काल हस्तक्षेप गर्दै उनलाई शान्त पार्ने प्रयास गरेकी थिइन्। विपक्षीको विरोध र होहल्लाकै बीच खरेल रोस्टममा पुगेका थिए। उनको भनाइपछि संसदको वातावरण थप तनावपूर्ण बनेको थियो। घटनाले संसदीय बहसको स्तर र सांसदहरूको आचरणबारे समेत प्रश्न उठाएको छ। हुन त नेपालको संसदमा सांसदले अमर्यादित व्यवहार गरेको यो पहिलो घटना होइन। बहुदल आएपछि यस्ता धेरै कार्य भएका छन्। 2 भदौ 2053 को प्रतिनिधि सभाको बैठकमा तत्कालीन सभामुख रामचन्द्र पौडेलले नेपाल सद्भावना पार्टीका तत्कालीन सांसद हृदय त्रिपाठीलाई आफ्नै स्थानबाट बोल्न अनुमति दिएका थिए। तर त्रिपाठीले मानेनन्। त्रिपाठीले रोस्टम नै प्रयोग गर्ने जिद्दी गरे र रोस्टममै गएर उभिए। त्यसपछि सभामुखले उनलाई आफ्नो अभद्र व्यवहार नियन्त्रण गर्न चेतावनी दिए। त्रिपाठीले मानेनन्। त्यसपछि सभामुखले मर्यादा पालक लगाएर त्रिपाठीलाई बैठक कक्षबाट बाहिर निकाले। साथै एक दिनका लागि निलम्बन गरिदिए। यस्तै अघिल्लो प्रतिनिधि सभामा सांसद अमरेश कुमार सिंहले कपडा खोलेका थिए। 25 वैशाख 2080 को बैठकमा सिंहले आकस्मिक समयमा बोल्न नदिएको भनेर सिंहले कपडा खोलेका हुन्। सुरुमा सर्ट र त्यसपछि गन्जी खोलेका थिए। सिंहले कपडा खोलेपछि त्यसपछि अन्य पार्टीका सांसदहरूले उठेर आपत्ति जनाए। तत्कालीन सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ को व्यवस्था स्मरण गराए। सभामुखले चेतावनी नै दिएपछि सिंहले कपडा लगाएर बैठक स्थलबाट बाहिरिए। त्यसपछि बाँकी कारवाही प्रक्रिया अघि बढेन। नेपालको संसदमा धेरै सांसदले अमर्यादित व्यवहार गरेका छन्, तर कारवाही भएका उदाहरण कमै छन्। केही दिन अघि फेरि संसदमा घटेको घटनाले नयाँ राजनीतिक समीकरण बनेपछि संसदमा सहमतिको संस्कृति कमजोर बन्दै गएको संकेत गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा समिति गठन भएको जानकारी गराएका छन्। उनले समितिलाई 7 दिनभित्र प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको पनि बताए।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
सभामुखले उल्लेख गरेको उक्त नियम अनुसार संसदमा कुर्सी उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउका क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने लगायतका सांसदहरू निलम्बित हुन सक्छन्। आइतबार प्रतिनिधि सभामा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसद पहिचान गरेर छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्तो सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्छन्। तर सभामुखले यसरी कारवाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने हुन्छ। त्यस्तो सदस्यले चित्त बुझ्दो सफाई पेश गरेमा वा आफ्नो भूल स्वीकार गरी माफी मागेमा सभामुखले माफी दिई कारवाही फिर्ता लिन पनि सक्ने व्यवस्था सो नियममा उल्लेख छ। सभामुखको यो निर्णय निष्पक्ष हुनमा त्रुटि हुन गएमा भने समस्या थप जटिल बन्न सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।